नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाइवे समाचार डटकमको अनलाइन टेलिभिजन तपाईँहरूले हेरिराख्नु भएको छ। तपाईँहरूले दृश्यमा देखिसक्नु भएको छ, हामीसँग इच्छाकामना चितवनको एउटा मात्रै गाउँपालिका इच्छाकामना गाउँपालिका वडा नम्बर 5 का पूर्व वडा अध्यक्ष र अहिले नेपाली कांग्रेसको तर्फबाट वडा अध्यक्षको लागि उम्मेद्वार दिनुभएका दाजु हुनुहुन्छ मोदराज सिलवाल। उहाँलाई हामी हाइवे समाचार डटकममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई हाइवे समाचार डटकम।
नमस्कार।
अब यो 5 वर्षमा तपाईँले जुन यो इच्छाकामना गाउँपालिकाको वडा नम्बर 5 मा गर्नुभएका विकासका कामहरू र तपाईँले गर्नुभएको कामहरूको सम्झना गर्नुपर्दाखेरि र तपाईँले त्यो समयमा गर्न नभ्याएका कामहरू जुन अहिले फेरि उम्मेद्वार दिनुभएको छ वडा अध्यक्षको लागि, के के छ तपाईँको भावी योजनाहरू, त्यो बताइदिनुहोस् न।
5 वर्ष जुन हामीले व्यतीत गऱ्यौँ, 2074को चाहिँ निर्वाचन पश्चात म वडा अध्यक्ष भएर आइसकेपछि तत्कालीन समयमा वडा नम्बर 5 मा तामिनदेखि बाहेक मोटर बाटोहरू पुगेको थिएन। अहिले त्यो गाउँहरूमा पामडाँडा, किटिसोरा, भोटेसोरा हुँदै इच्छाकामना मन्दिरसम्म हामीले चाहिँ बाटोको ट्र्याक खनिसकेका छौँ। यो यातायातको कुरामा चाहिँ यो भयो र हामीले दुईटा ट्र्याक छ अहिले। मुगलिङबाट चाहिँ मुगलिङको चाहिँ जुन इच्छाकामना जाने मन्दिर भनेर अगाडि चाहिँ ट्राफिक बिटनिर हामीले गेट बनाएका छौँ। त्यहाँबाट चाहिँ अहिले इच्छाकामना मन्दिरैसम्म चाहिँ पुग्न सक्ने अवस्था हामीले चाहिँ सिर्जना गरेका छौँ। र फोक्सिङबाट साथीमुरे हुँदै किटिसोरा निक्लेर त्यहाँबाट पनि जान सक्ने र चाहिँ तामिन हुँदै पनि जान सक्ने इच्छाकामना मन्दिरसम्म हामीले चाहिँ यातायातको कुरामा चाहिँ त्यसो गरेका छौँ। र यो 5 वर्षको चाहिँ अवधिमा हामीले साथीमुरे, किटिसोरा, भोटेसोरा यो ठाउँहरूमा खानेपानीको असाध्यै चाहिँ दुःख थियो। हामीले खानेपानी पनि अब चाहिँ पिउनका लागि खानेपानी पनि हामीले व्यवस्थित गरेका छौँ। अहिले तामिनमा एक घर एक धारोको चाहिँ कार्यक्रमहरू चलिरहेको छ र चाहिँ तामिनभन्दा तल चाहिँ त्यो जुन उसमा फोक्सिङभन्दा माथि चाहिँ उसमा चाहिँ अहिले मलाई चाहिँ नाम ठ्याक्कै आएन, त्यहाँ 21 घरधुरीमा चाहिँ खर्पनमा 21 घरधुरीमा चाहिँ एक घर एक धाराको चाहिँ रूपमा चाहिँ स्थापना गरिसकेका छौँ। र तामिनमा पनि त्यो भन्ज्याङमा पनि हामीले चाहिँ अहिले चाहिँ एक घर एक धारा चाहिँ स्थापना गरेका छौँ। खानेपानीको ट्याङ्की व्यवस्थित गरेका छौँ। मुहानबाट चाहिँ ट्याङ्कीसम्म पानी पनि चाहिँ आएर चाहिँ अब चाहिँ घर घरमा चाहिँ धारो चाहिँ हुने अवस्था छ। र त्यति हुँदै गर्दै गर्दाखेरि पनि हामीले भौतिक पूर्वाधारमा विभिन्न किसिमका चाहिँ महिला समूहको भवन र चाहिँ क्लबको भवन अनि वृद्धाश्रमको भवन र चाहिँ वडा कार्यालयकै पनि भवन हामीले चाहिँ त्यो चाहिँ उ गरेका छौँ, चाहिँ निर्माण गरेका छौँ, निर्माणाधीन अवस्थामा छन् र त्यो पुरा हुन सकेको छैन।
निर्माणाधीन अवस्थामा छ।
र चाहिँ वडा कार्यालयको आफ्नै भवनमा चाहिँ अब यो चाहिँ हामीलाई केसम्म अप्ठ्याराहरू आइलाग्यो भने विश्वव्यापी रूपमा चाहिँ फैलिएको चाहिँ कोभिड-19 का कारणले गर्दाखेरि पनि अनि हामीले सोचेको जति चाहिँ हामीले काम गर्न सकेका छैनौँ। र चाहिँ अहिले मेरो चाहिँ उम्मेदवारी चाहिँ हामीले यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ बनाउने हामीले चाहिँ लक्ष्य लिएका छौँ। र चाहिँ अहिले अब मैले उम्मेदवारी दिएर जितेर जाँदै गर्दा मैले चाहिँ कस्तो भन्दा अब उपरान्तका दिनहरूमा चाहिँ जितेर गइसकेपछि मुगलिनबाट चाहिँ इच्छाकामनासम्म चाहिँ पिच बाटोको चाहिँ हामीले चाहिँ यो चाहिँ पहल कदमी गरेर चाहिँ यो 5 वर्षको पिरियडमा चाहिँ पिच बाटो पुर्याउने हामीले लक्ष्य लिएका छौँ। र चाहिँ हाम्रो शान्ति सङ्गम गुम्बाबाट यो चितवन बागमती प्रदेश भएको र हामीले गण्डकी प्रदेशमा चाहिँ हामीले अहिले चाहिँ धेरै ठाउँहरू चाहिँ एउटा चाहिँ पर्यटकलाई चाहिँ आकर्षण गर्नका लागि ठाउँ ठाउँमा चाहिँ एकदमै लामो पुल र चाहिँ त्यहाँ पर्यटकहरू चाहिँ अब त्यही पुलका कारणले गर्दाखेरि पनि यो पुलमा चाहिँ यो लामो र चाहिँ हाइट पनि अग्लो भएको चाहिँ ठाउँको चाहिँ अब त्यहाँ चाहिँ पर्यटकहरू गइरहेको देखाएको छौँ। हामीले गुम्बाबाट चाहिँ गण्डकी बागमतीबाट चाहिँ गण्डकी चाहिँ प्रदेशमा चाहिँ जोड्ने चाहिँ एउटा चाहिँ झोलुङ्गे पुलको पनि हामीले चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ लक्ष्य र चाहिँ हामीले चाहिँ त्यो गर्नुपर्छ भन्ने हामीले चाहिँ त्यो भावना राखेका छौँ। र अर्को कुरा अहिले यो मुगलिन बजार एउटा चाहिँ गाडी आउँदै गर्दाखेरि चाहिँ व्यवसाय फस्टाउने र गाडी नआउँदै गर्दाखेरि यहाँको चाहिँ बजार चाहिँ सुनसान हुने अवस्था छ। र अहिले एडिबीको चाहिँ उसमा चाहिँ चितवनबाट चाहिँ गोर्खा जोड्ने मोटरेबल पुल चाहिँ अहिले चाहिँ जुन चाहिँ सिमलधाराबाट चाहिँ बनिने भनेको छ र करणटार जोड्ने यहाँबाट चाहिँ 8 किलोमिटर 9 किलोमिटरको चाहिँ डिस्टेन्समा चाहिँ पावर हाउस उतापट्टि चाहिँ निकालेर चाहिँ यहाँ सिमलधाराबाट चाहिँ चितवनबाट गोर्खा जोडेर फेरि चाहिँ तनहुँमा प्रवेश गर्ने।
करणटार जोड्ने।
अनि त्यो पुललाई चाहिँ अब त्यो हुँदै गर्दाखेरि मुगलिङको चाहिँ आर्थिक अवस्था नाजुक हुने देखेर हामीले यसलाई चाहिँ अब प्राइमरी सर्वेहरू सबै कुरा भइसकेपछि टेन्डर प्रक्रियामा पनि गइसकेको अवस्था रहँदै गर्दा यसको चाहिँ भनौँ न वातावरणीय असरहरू के के छन् भनेर चाहिँ सार्वजनिक सुनाइ गर्ने पर्दै गर्दाखेरि पनि मैले बजारवासीलाई राखेर सार्वजनिक सुनाइ गर्दै गर्दा यो चाहिँ त्यहाँबाट जाँदाखेरि आर्थिक रूपमा यो बजार विस्थापित हुन्छ भन्ने कारणले गर्दाखेरि मैले चाहिँ पछि त्यो सार्वजनिक सुनाइ पनि अब चाहिँ समुदायले नै चाहिँ स्थगित गरेका छन्। र अब यसलाई मुगलिङ बजारलाई जीवन्त राख्नका लागि यहाँका व्यवसायीहरूलाई आत्मनिर्भर हुनका लागि अब चाहिँ त्यो चाहिँ पुललाई चाहिँ हामीले सिमलधारालाई चाहिँ नगइकन यहाँको चाहिँ बजारलाई स्थापित गर्नका लागि चाहिँ इलाका प्रहरी कार्यालयभन्दा तलतिरबाट चाहिँ जाँदै गर्दा यो बजारलाई पनि अब चाहिँ कस्तो भन्दा यातायातको चाहिँ दृष्टिकोणले र चाहिँ यात्रुहरूको दृष्टिकोणले आवत जावत बजारमा चाहिँ हुने कारणले चाहिँ त्यो पहल कदमी गर्ने चाहिँ हामीले गरेका छौँ। र चाहिँ हामीले चाहिँ पनि अब चाहिँ वडा कार्यालयमा चाहिँ सार्वजनिक सुनाइ हुन सकेन, के कारणले अब चाहिँ त्यहाँबाट चाहिँ हामीलाई चाहिँ अब चाहिँ त्यसका चाहिँ रिपोर्टहरू किन चाहिँ हुन सकेन, तपाईँको त्यहाँको वस्तुस्थिति पठाइदिनुहोस् भनेपछि हामीले यो पठाएका छौँ र चाहिँ हामीले त्यो गर्ने चाहिँ लक्ष्य लिएका छौँ।
जस्तो यो चाहिँ हाम्रो एडिबीको लगानीमा बन्न खोजेको पुलको विषयमा भयो। तपाईँले यो 5 वर्षको अन्तरालमा गर्न चाहेर पनि गर्न नसकेका अथवा गर्न नभ्याएका त्यस्ता कुनै कामहरू छन् भने बताइदिनुहोस् न।
होइन, यो त विशेष गरेर हामीले अब चाहिँ एउटा गौरवको योजनाको रूपमा चाहिँ हामीले चाहिँ जस्तै मनकामना, इच्छाकामना, छिम्केश्वरी यी दिदीबहिनी हुन्, यी शक्तिपीठ हुन् भन्ने चाहिँ हुँदै गर्दाखेरि र मनकामनामा चाहिँ यातायातको साधन र हुँदै गर्दा त्यहाँको चाहिँ बस्ती विकास हुँदै गर्दा त्यहाँ जति चाहिँ यात्रुहरूको भिड लागेको छ, हामीले इच्छाकामनालाई पनि त्यही भिड लगाउने चाहिँ उद्देश्यका साथ हामीले चाहिँ यो 5 वर्षको पिरियडमा चाहिँ पिच बाटो पुर्याएर चाहिँ यहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ आउन सक्ने वातावरण बनाएर हामी जति वडा नम्बर 5 का चाहिँ वडावासीहरू हुनुहुन्छ उहाँहरूलाई सहज रूपमा चाहिँ जीविकोपार्जन गरेर चाहिँ जीवन जिउने बनाउने चाहिँ लक्ष्य लिएको छ।
जस्तै यो चुनावमा कतिको जित्ने विश्वस्त कतिको हुनुहुन्छ?
यो चुनावमा हिजोको दिनमा यो चुनाव यो 74 को निर्वाचनमा, स्थानीय निर्वाचनमा 3टा प्यारेलल दल हुँदै गर्दाखेरि पनि
यसपटक त बागी उम्मेद्वार पनि दिएको छ वडा अध्यक्षका लागि।
मैले जितेको थिएँ। र अहिले चाहिँ अब 5 दलीय गठबन्धन, लोकतान्त्रिक गठबन्धनको चाहिँ बनेको कारणले गर्दा अहिले म जित्नेमा चाहिँ ढुक्क छु।
नेपाली कांग्रेसको तर्फबाट यी वडा नम्बर 5 को लागि बागी उम्मेद्वार पनि छ। उहाँले हिजोको दिनसम्म चाहिँ उम्मेदवारी फिर्ता लिनु पर्ने थियो, लिएको छैन। उहाँले लिन विभिन्न ठाउँमा लिएको छ, तर यहाँ चाहिँ लिएको छैन। उहाँसँगको तपाईँको कम्पिटिसन चाहिँ कस्तो रहनेछ नेपाली काङ्ग्रेस भित्रबाट?
उहाँसँग मेरो कम्पिटिसन, उहाँसँगको कम्पिटिसन अब तपाईँले देख्नुभएको छ, यो नेपाल अधिराज्यभरिकै चाहिँ चुनावको चाहिँ परिणामहरू स्वतन्त्र रूपमा उठ्दै गरेका चाहिँ उम्मेद्वारको चाहिँ मत कति आउँछन् र चाहिँ पार्टीको आधिकारिक लाइनबाट आएको चाहिँ मत कति आउँछन् र चाहिँ त्यो कारणले गर्दाखेरि पनि सबल र सक्षम र पार्टीको बटम लाइनमा म छु र चाहिँ मलाई जहाँसम्म लाग्छ केही छिनको चाहिँ एउटा चाहिँ तिक्तता र चाहिँ जुन उम्मेदवारी चाहिँ आकांक्षा गर्दै गर्दाखेरि नपाएकोमा चाहिँ अब असन्तुष्ट भएको कारणले गर्दाखेरि उहाँले उम्मेदवारी दिनुभएको चाहिँ उहाँको चाहिँ एउटा चाहिँ कस्तो भन्दा व्यक्तिगत स्वतन्त्रताको कुरा हो। म उहाँलाई सम्मानै गर्न चाहन्छु। तैपनि एउटा कुरो के हुन्छ त भने यो दलमा आबद्ध हुँदै गर्दा अब 25 वर्ष 30 वर्ष एउटै पार्टीमा रहँदै गर्दा अनि अहिले स्वतन्त्र व्यक्तिलाई चाहिँ यो 25 वर्ष 30 वर्ष रहेका चाहिँ आफ्ना चाहिँ पहिचान गुमाएर मतदाताहरूले उहाँलाई भोट हाल्नुहुन्छ जस्तो मलाई लाग्दैन। र र त्यही कारणले गर्दाखेरि पनि अझ दिन त धेरै नै छ, जहाँसम्म लाग्छ म यो विश्वस्त छु कि अन्तिममा यो अहिलेसम्म नेपाली कांग्रेसको चाहिँ गढको रूपमा रहेको र चाहिँ यहाँ चाहिँ इच्छाकामना गाउँपालिकाको पार्टी सभापति हुनुहुन्छ, पूर्व महासमिति सदस्य हुनुहुन्छ र चाहिँ धेरै लामो समयको चाहिँ पार्टी सभापति चलाउनु भएको, साबिक दाराचोक गाविसको चाहिँ पार्टी सभापति चलाउनु भएको चाहिँ उहाँको चाहिँ उहाँ जतिको चाहिँ अग्रजको चाहिँ भतिजो यहाँ चाहिँ वडा सभापतिज्यू हुनुहुन्छ। र चाहिँ यो हुँदै गर्दै गर्दाखेरि अब यहाँ क्षेत्रीय सहसचिवज्यू हुनुहुन्छ र सबैको चाहिँ एक किसिमका चाहिँ यो गढमा पनि नेपाली कांग्रेसले व्यक्ति ठुलो होइन, पार्टीको हिसाबमा पार्टीको एउटा बटम लाइनमा पार्टीको साख जोगाउनको लागि पनि अहिलेसम्म चाहिँ नेपाली कांग्रेस भनेर आफ्नो पहिचान गुमाउनु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब एउटा प्रश्न, जनताले तपाईँलाई के को आधारमा विश्वास गर्ने अथवा तपाईँले जनतालाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ कि यसपालि तपाईँले पक्कै जित्नुहुनेछ वडा अध्यक्षको पदमा?
मेरो अहिलेसम्म मैले चाहिँ यो 5 वर्षको चाहिँ अनुभव र अहिले वडा अध्यक्षले गर्नुपर्ने काम, कर्तव्य, अधिकार एउटा नीति विधि र पद्धतिमा रहेर काम गर्न चाहन्ने कुरा छैन। र यति हुँदै गर्दा यो नेपालकै पहिलो अभ्यास हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2074 को स्थानीय निर्वाचन। र त्यो प्र्याक्टिसमा मैले यो 5 वर्षको पिरियडमा जे जे सिकेँ त्यो सिकेको आधारमा दोस्रो कार्यकालमा म मेरो स्पिड हाई भएर जान्छ र यो इच्छाकामना गाउँपालिका वडा नम्बर 5 लाई विकास र समृद्धिमा एउटा चाहिँ लक्ष्यसम्म चाहिँ पुग्न सक्ने चाहिँ हुन्छ भने अब चाहिँ यो अनुभव नभएको व्यक्ति आउँदै गर्दा यो समग्र वडावासीको चाहिँ विकास र समृद्धि पछि पर्छ भन्ने कारणले गर्दा मैले उम्मेदवारी दिएको।
अब यो ठाउँको विकासको लागि तपाईँको योजनाहरू के के छन् र बुँदागत रूपमा यदि पोइन्टिङ गरेर भन्न मिल्छ भने भनिदिनुहोस् न, तपाईँको भावी योजना के छ?
भावी योजना योभन्दा अगाडि मैले यहाँ चाहिँ पामडाँडा स्वास्थ्य चौकी भन्ने थियो।
हजुर।
अनि त्यहाँ चाहिँ 6 जना जतिको चाहिँ दरबन्दीमा चाहिँ स्वास्थ्य कर्मीहरू रहन्थे। त्यो ठाउँमा जनचाप कम, अनि फेरि एउटै वडामा भएको कारणले गर्दा त्यहाँको यहाँ सारेर ल्याउनु पनि नमिल्ने अवस्था थियो। र मलाई लाग्यो होइन, बहुसङ्ख्य जनता हाइवेमा छन् अनि यो जनतालाई चाहिँ सेवा सुविधा दिनुपर्छ। 70-72 किसिमका त औषधिहरू निःशुल्क पाइन्छ, अब यसलाई कसो गरेर ल्याउन मिल्छ त भन्दै गर्दै गर्दाखेरि मैले मुगली खोप क्लिनिक, गाउँघर खोप क्लिनिकको रूपमा त्यहाँको दरबन्दीको चाहिँ स्वास्थ्य कर्मीहरूलाई आधा यहाँ राखेर मैले सेवा दिइरहेको छु। र अब यसलाई चाहिँ स्वास्थ्यको दृष्टिकोणले यसलाई उच्च स्तरमा लानका लागि अब ल्याबको पनि व्यवस्थापन गर्ने र यसलाई यसरी चाहिँ सुविधा दिने भन्ने लक्ष्यमा म छु। र चाहिँ यसलाई मैले लिएर आउँदै गर्दा विश्वव्यापी रूपमा चाहिँ पहिलेको कोभिडको कारणले गर्दाखेरि पनि स्वास्थ्य कर्मीहरू यहाँ भए र चाहिँ जुन कोभिड विरुद्धको चाहिँ खोपहरू दिनको लागि पनि हामी यो वडावासीहरू बहुसङ्ख्यक चाहिँ नागरिक यहाँ छन्। यो त्रिवेणी बरामाईमा 1825 जना चाहिँ मतदाता छन् भने पामडाँडा बुथमा 460 मतदाता छन् र 1825 चाहिँ मतदाताहरू पामडाँडा स्वास्थ्य चाहिँ चौकीमा गएर चाहिँ सेवा लिन पर्थ्यो भने अहिले उहाँ पनि सेवा छ र यहाँ पनि सेवा भएको कारणले गर्दा कोभिड विरुद्धको खोप दिँदै गर्दाखेरि पनि बहुसङ्ख्य जनताले स्वास्थ्यको चाहिँ अब कोभिड विरुद्धको खोप लगाउन पाए। र अर्को कुरा के थियो भने यहाँ यो 5 नम्बर वडा भयो, यहाँभन्दा उतापट्टि 6 नम्बर वडा छ। 6 नम्बर वडादेखि एउटा टिबीको चाहिँ दबाई खानका लागि गाउँपालिका पुग्नु पर्थ्यो, पामडाँडा जान चाहिँ अझ असम्भव थियो। अनि त्यो अवस्थामा अहिले हामीले चाहिँ यहाँ चाहिँ स्वास्थ्य क्लिनिक यहाँ राख्दै गर्दा वडा स्तरको र चाहिँ वडामा भएको चाहिँ हामीले चाहिँ फारेर राख्दै गर्दा ती टिबीका बिरामीले निःशुल्क पाउने दबाई खानको लागि पनि गाउँपालिका चाहिँ 70 रुपियाँ तिरेर जानुपर्ने, 70 रुपियाँ तिरेर आउनुपर्ने हुँदै गर्दा डे टु डे खानुपर्ने दबाईको लागि अहिले यो चाहिँ हामीले चाहिँ राखेर चाहिँ सुविधा दिएका छौँ।
पहिलाको भन्दा सहज भएको छ।
र चाहिँ यो सुविधालाई अझ व्यवस्थित बनाउने मेरो चाहिँ भावी चाहिँ योजना यो छ र वडा कार्यालयको भवन सम्पन्न बनेर अहिले हामी
यसो गरौँ, स्वास्थ्यको कुरा गरिराख्नु भएको छ। जस्तै स्वास्थ्यको लागि तपाईँले यहाँ मुगलिङमा धेरै जनसङ्ख्या भएको र उहाँले स्वास्थ्य निःशुल्क रूपमा पाउने औषधि उपचारको लागि पानडाँडासम्म पुगिराख्नु समस्या थियो पहिला। अहिले तपाईँको कारणले गर्दा, तपाईँको सक्रियताले गर्दाखेरि मुगलिङमा रहेका व्यक्तिहरूले सहजै ती औषधिहरू निःशुल्क रूपमा पाएका छन् भन्ने कुरा गर्नुभयो। त्यस्तै अब भावी दिनहरूमा तपाईँले यहाँनिर ती स्वास्थ्य केन्द्रलाई चाहिँ यहीँ भवन स्थापना गरेर हस्पिटल बनाउने योजनाहरू के छन् होइन, त्यो विषयमा पनि बताइदिनुहोस्।
यसलाई हामीले नेपाल सरकारका मातहतमा रहेको चाहिँ स्वास्थ्य क्लिनिक हो। यसलाई हामीले जति सक्छ सेवा बढी दिने चाहिँ प्रयत्न गरेर यो आफ्नै किसिमका भवनमा राख्ने योजना हामीले लिएका छौँ।
अस्पताल बनाउनेमा पनि तपाईँको योजना त्यस्तै अब कुरा गरौँ, यो ढल व्यवस्थापनको लागि तपाईँको योजना के छ?
यो योजना रहेको छ।
यो 5 वर्षको कार्यकालमा तपाईँले यो ढल निकासमा चाहिँ त्यति काम गर्न नसक्नु भएको हो कि समस्या जिउको त्यो छ भन्ने कुराहरू चाहिँ हामीले विभिन्न सामाजिक सञ्जालहरूमा पनि देखिरहेका थियौँ। त्यो समस्या समाधानको लागि भावी योजना के छ तपाईँको?
अहिलेको अवस्थामा के रह्यो भने ढल निकासका अवस्थामा सायद बजारवासीहरूले पहिला चाहिँ त्यो 27 सालमा सर्वे नापी भएर बनेको बाटो हुन् नौबिसे पोखरा। अनि यो अवस्थामा त्यो बेलाको जुन चाइनिज पर्यटकले ठाउँ ठाउँबाट चाहिँ यो चाहिँ आउटलेटहरू, नालाको चाहिँ आउटलेटहरू राखेका थिए। त्यसमा हामी आउनुभन्दा अगाडि नै न त यो सडक विभागले यो सडकको चाहिँ यो ढल निकास यो बन्द गर्न मिल्दैन भनेर न त सरकारका चाहिँ सडक विभागका चाहिँ निकायले नागरिकलाई सचेत गराएनन्।
भन्न गराएन।
अनि त्यो कारणले गर्दा अहिले यो चाहिँ सबै चाहिँ आउटलेटहरू टालिएको अवस्था छ। पहिले टालिएको कुरालाई त अहिले मैले चाहिँ अब चाहिँ गर्न सक्ने कुरा पनि भएन, कसको घर भत्काउने कसको के गर्ने। र चाहिँ अब यसलाई चाहिँ यो निकासका लागि प्रयत्न मैले गरेको थिएँ। 10 लाख रुपियाँ राजस्व बाँडफाँडबाट, 40 लाख रुपियाँ आन्तरिक स्रोतबाट, 50 लाख रुपियाँ ढल मुगलिङ बजारको ढल निकास नभइकन हामी यसमा सही गर्दैनौँ भनेर हामीले बजेट पारेका थियौँ। बजेट पर्दै गरिसकेपछि अब यो नागढुङ्गा नौबिसे, नौबिसे मलेखु, मलेखु मुगलिङ भन्ने एक किसिमको चाहिँ सडककै चाहिँ योजना आयो।
हजुर,
अनि यो आइसकेपछि अनि हामी गाउँपालिकामा अध्यक्षज्यूसँग परामर्श गरियो। अनि गरिसकेपछि त्यो 50 लाखले त चाहिँ गर्न सकिन्थ्यो। अनि यो चाहिँ नागरिकको चाहिँ राजस्वबाट आएको पैसा यो बजेटले बरु कुनै चाहिँ गाउँमा खानेपानी पुगेको छैन भने खानेपानी पुर्याइदिने, कुनै विद्यालयलाई चाहिँ त्यस्तै किसिमका चाहिँ समस्या छ भने त्यहाँ प्रयोजन गर्न सकिने,
वडा नम्बर 5 भित्रै कि अरू?
वडा नम्बर 5 भित्रै अब भन्ने किसिमले गर्दाखेरि त्यो समग्र हामी त अब वडा अध्यक्ष हुँदै गर्दाखेरि कार्यपालिकाको सदस्य हो, त्यहाँ बजेट हुँदै गर्दाखेरि इच्छाकामना गाउँपालिकाभरिलाई अलिक लार्ज स्केलमा सोध्न पर्ने भएको कारणले गर्दा जता गए नि इच्छाकामना गाउँपालिकाको चाहिँ दूर दराजमा रहेका चाहिँ बस्तीलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने किसिमले यो सडकले चाहिँ बनाउँछ भने हामी किन चाहिँ यो पैसा खर्च गर्ने भनेर चाहिँ हामीले त्यो चाहिँ आन्तरिक स्रोतको पनि रोक्यौँ।
हजुर,
त्यो 10 लाखको चाहिँ यो चाहिँ सार्वजनिक शौचालय भन्दा तल चाहिँ अब चाहिँ त्यो पहिरोले चाहिँ त्यो बस्ती नै जोखिममा भएको अवस्थामा त्यो 10 लाखको चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ सार्वजनिक शौचालयभन्दा तल चाहिँ गएको आउटलेटलाई चाहिँ मजबुत बनायौँ।
भनेपछि जनताले बुझ्ने गरेर भनिदिनुहोस् कि अबको तपाईँ अध्यक्ष बनेर आइराख्दाखेरि त्यो ढल निकासले पनि
त्यसले मूर्त रूप पाउँछ।
पाउँछ। अब हामी कुराकानी गरौँ शिक्षाको कुरा।
शिक्षा,
जस्तै हाम्रो यो मुगलिङ बजारमा दुईवटा प्राइभेट बोर्डिङ र एउटा सरकारी विद्यालय छ, जुन चितवनको एउटा नमुना मात्रै नमुना विद्यालय भनेर पनि चिनिन्छ यो प्राविधिक क्षेत्रमा। अब यो शिक्षा महँगो शिक्षा, महँगो पैसा तिरेर शिक्षा लिइराख्नु परेको अवस्था छ मुगलिङ बजारमा विद्यार्थी भाइ बहिनीहरूले। तपाईँले यो शिक्षाप्रति चाहिँ के योजना बनाउनु भएको छ?
यो शिक्षाप्रति यो नमुना प्राविधिक धारको नमुना भनेर यो मेरै पालामा म वडा अध्यक्ष नै हुँदै गर्दा मैले नै चाहिँ पहल कदमी गरेर मेरो वडा कार्यालयबाटै पहल कदमी भएर सिफारिस गरेर सम्बन्धित निकायमा सिफारिस गरेर प्राविधिक धारको चाहिँ ऊ आएको हो। र चाहिँ अर्को कुरा के छ त भन्दा अब यसलाई प्रमोट गर्ने लक्ष्य मैले लिएको छु र कलेजको हिसाबमा यहाँ अलि यो चाहिँ एउटा वडामा चाहिँ अब भनौँ न अब चाहिँ कलेजै लिएर आउँदै गर्दाखेरि कुन कुन संकायको लिएर आउने, एजुकेसनको टियुले चाहिँ त्यसको सम्बन्ध नै दिँदैन र म्यानेजमेन्टको लिएर आउँदै गर्दाखेरि कुरिन्टारको कलेजमा स्टुडेन्ट नै छैन। त्यो कारणले गर्दा शिक्षाको हकमा अब हामीले माथि हायर लेभलको शिक्षालाई चाहिँ अब अहिले जे छ त्यसलाई नै हामीले फरवर्ड गरेर यहाँ चाहिँ क्वालिटीयुक्त छ, यहाँ सर्वसुलभ छ, पढ्न नसक्ने बालबालिकाहरूलाई पनि अब हामीले चाहिँ सम्बोधन गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य लिएका छौँ।
जस्तो यो शिक्षाको कुरा त भइहाल्यो, अब यो धार्मिक क्षेत्रहरू जस्तै हाम्रो महादेव स्थान छ होइन, त्यस्तै अब इच्छाकामना जानको लागि मूल गेट पनि तपाईँहरूले बनाइसक्नु भएको छ। यिनीहरूलाई प्रचार प्रवर्धन गर्नको लागि तपाईँको योजना के छ? यो हाम्रो वडा नम्बर 5 भित्र रहेका जुन धार्मिक स्थलहरू छन् तिनीहरूलाई प्रचार प्रसार र प्रवर्धन गर्नको लागि, आन्तरिक पर्यटनहरू भित्राउनको लागि तपाईँको योजनाहरू के के छन् त्यो पनि बताइदिनुहोस्।
यो हामीसँग प्राकृतिक साधन र स्रोतको प्रचुर सम्भावना बोकेको वडा हो। यसमा इच्छाकामना मन्दिरमा हामी आइसकेपछि पनि त्यहाँ चाहिँ आन्तरिक पर्यटकहरूको भिड बढेकै छ। हामीले प्रचार प्रसार अब चाहिँ यसलाई चाहिँ तीव्र गतिमा प्रचार प्रसार गर्ने त्यो हामीले चाहिँ रणनीतिक योजनामा चाहिँ लिएका छौँ। र अहिलेको अवस्थामा के छ भने अब त्यो शान्ति सङ्गम बौद्ध गुम्बालाई पनि त्यसलाई परिमार्जन गरेर अब बौद्ध धर्मावलम्बीहरूको लागि पनि त्यहाँ चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रमोट गरेर अहिले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पुजारी बस्ने चाहिँ अब चाहिँ भवन सहितको चाहिँ अब चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन हामीले गरिसकेका छौँ। र चाहिँ अर्को कुरा के रह्यो भने हामीले इच्छाकामना मन्दिरसम्म चाहिँ कच्ची बाटोको ट्र्याक त लैसक्यौँ, तैपनि आन्तरिक पर्यटनमा चाहिँ कस्तो भन्दा हामीले यसलाई पिच गर्न सक्यौँ भने पिच गर्ने लक्ष्य लिएका छौँ र त्यो पिच हुँदै गर्दाखेरि त्यो अटोमेटिकली प्रचार प्रसार गर्ने र चाहिँ हाम्रो चाहिँ सुविधा सम्पन्न भयो भने हामीले त्यो रणनीति लिएका छौँ। र चाहिँ साथीमरीमा पनि अब हामीले होमस्टे पनि बनाइसकेका छौँ। अब हाम्रो चाहिँ तीव्र गतिमा चाहिँ प्रचार प्रसार अगाडि बढाएर चाहिँ हामी अगाडि बढ्छौँ।
महादेव स्थानको के छ? महादेव स्थानमा चाहिँ म पुनर्निर्माण गर्ने कुरा, त्यहाँनिर चाहिँ विभिन्न समयमा चाहिँ त्यहाँ बाढी आएर चाहिँ त्यहाँको संरचनाहरू भत्काइरहेको अवस्था पनि छ।
अब
त्यहाँनिर चाहिँ त्यो बाँध लगाउने योजनाहरूदेखि लिएर तपाईँले जुन यो स्कुल त्रिवेणी बराह माध्यमिक विद्यालयभन्दा माथिपट्टि रहेको शङ्खादेवी मन्दिरको प्रचार प्रसार, त्यहाँको प्रवर्धन र संरक्षणको लागि के योजना छ?
महादेव थानको चाहिँ अब त्यो कस्तो छ भने खोलाको माझमा विशाल चट्टान, त्यो माथि कुण्ड, अनि त्यो कुण्डमा नै चाहिँ अब चाहिँ कस्तो भन्दा शिवजीले चाहिँ कालकोट विष लिएर चाहिँ यहाँ पनि चाहिँ एक रात बसेर अनि यहाँबाट खोला खोला चाहिँ त्यो चाहिँ गोसाई कुण्ड पुगेर चाहिँ त्रिशुल गाडेर चाहिँ त्यो कालकोट विषको चाहिँ दाह मारेर चाहिँ त्यो त्रिशुल चाहिँ गाडेपछि पानी निक्लेर पानीमा आनन्दले चाहिँ शिवजी चाहिँ त्यो जुन कालकोट विषको दाह मारेको भन्ने भनाइहरू रहेको छ। र त्यसलाई हामीले विगत वर्षमा त्यसलाई चाहिँ अब चाहिँ यताबाट त्यो ढुङ्गासम्म चाहिँ पुल लाने भन्ने कुरा हामीले गरेका थियौँ र चाहिँ त्यसलाई चाहिँ बजेट पनि अब चाहिँ त्यसरी छुट्याउने भनेका थियौँ। भइदियो के त भन्दाखेरि त्यो हामीले बनाएको भए क्षति हुने रहेछ। अनि बाढीले त सर्लाकै त्यहाँ भएको रुख त अब ढालेर त्यो रुखभन्दा माथि पानी आयो। अनि पानी आइसकेपछि अब हामीले त्यसलाई तटबन्धन गर्ने भनेर चाहिँ अब त्यसकै यतापट्टि चाहिँ वडा कार्यालयको भवन पनि अहिले चाहिँ बनिरहेको अवस्था छ। अब त्यो त चाहिँ समग्र रूपमा त्यसलाई तटबन्धन गरेर माथिको चाहिँ भूमिलाई संरक्षण गर्ने। अब त्यहाँबाट जाँदै गरेपछि हाम्रा चाहिँ त्यो नदीकै चाहिँ तिर साइडमा नेवार गुठीको चाहिँ भवन छ, त्यो भवनमा पनि अब हामीले गाउँपालिकाको स्तरबाट त्यसलाई चाहिँ अब चाहिँ यो जोगाउनुपर्छ, यो सार्वजनिक चाहिँ महत्त्व बोकेका चाहिँ चिज वस्तु सम्पत्ति यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले त्यहाँ पनि अब ग्याबिन वाल माथि माथि गरेर चाहिँ हामीले त्यसलाई पनि संरक्षण गर्दै गएका छौँ। र उतापट्टि गएपछि फेरि चाहिँ हाम्रो त्रिवेणी युवा क्लबको चाहिँ भवन छ, त्यहाँ फेरि ट्राफिक चाहिँ प्रहरी कार्यालयको पनि हामीले चाहिँ भवन निर्माण गरेका छौँ। त्यो सबैलाई समग्र रूपमा तटबन्धन गरेर चाहिँ अब प्रलय नै भयो भने त अब तपाईँ हाम्रो चाहिँ कहाँ सुरक्षित छ कहाँ असुरक्षित छ त्यो ठेगान हुने कुरो भएन। तर यहाँसम्म आउँदै गर्दा हामी चाहिँ सुरक्षित रहन्छौँ है भन्ने चाहिँ हामीले चाहिँ एउटा चाहिँ प्लानिङमा गुरु योजना बनाएर हामी अगाडि बढ्छौँ।
त्यस्तै मुगलिङ बजार एउटा प्राय 24 घण्टा खुल्ला रहने बजार भनेर पनि चिनिन्छ। यहाँनिर फोहोर हामीले केही समय अगाडिसम्म त्रिवेणी युवा क्लबले फोहोर मैलाको व्यवस्थापन गर्दै आइरहेको थियो र अहिले गाउँपालिकाले त्यो फोहोर मैला चाहिँ उठाउने काम गरिरहेको छ। अहिले यो गाउँपालिकाले जुन फोहोर मैला उठाउनको लागि जुन गाडीहरू पठाउँछ त्यो नियमित नपठाउँदाखेरि मुगलिङ बजार दुर्गन्धित प्राय बनिरहेको अवस्था छ। यसलाई अब व्यवस्थापन गर्नको लागि तपाईँको योजना के छ?
यसको लागि यो बजारलाई दुर्गन्धित भयो भने यहाँको व्यापार व्यवसाय सबै चाहिँ घट्दै जान्छ। अनि त्यो अर्थमा हिजोको दिनमा विकल्प कतै केही नभएर म त्रिवेणी युवा क्लबलाई पनि धन्यवाद दिन चाहन्छु। उसले व्यवस्थापन गरेको थियो तर व्यवस्थित व्यवस्थापन थिएन। अब यहाँबाट उठाएर लिएर गएर अलि उतापट्टि नदीको साइडमा चाहिँ फ्याँकेको थियो र विभिन्न निकायबाट चाहिँ यसरी फ्याँक्न पाउँदैन भन्दै गर्दाखेरि पनि त्यसका विकल्प थिएनन्। र त्यस पछाडि म वडाध्यक्ष भइसकेपछि यसलाई व्यवस्थापन गर्नुपर्छ। अब हामीले यहाँको फोहोर अलिकता उतापट्टि लगेर फालेर त अब त्यो गन्ध त चाहिँ अब हाइवे हिँड्ने मान्छेले पनि बेहोर्ने भए, अनि त्यहाँ त्यसलाई चाहिँ डढाउँदै गर्दाखेरि पनि त्यसका चाहिँ रागले चाहिँ अब चाहिँ आँखा पिरो हुने भए, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि गाउँपालिकाको चाहिँ जुन सोता भन्ने ठाउँमा मासतिर चाहिँ जग्गा चाहिँ भाडामा लिएर त्यसलाई चाहिँ छान्ने, काम लाग्ने, त्यसलाई काम लाग्नेलाई चाहिँ रियुजको लागि बेचबिखन गर्ने, त्योबाट पैसा आउने र अर्को चाहिँ अब चाहिँ मल हुने, मल बनाइदिने। अनि त्यो किसिमले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ सङ्कलन केन्द्र बनाएर चाहिँ त्यहाँ केन्द्र बनाएर चाहिँ राखियो। र त्यस पछाडि अहिले अब चाहिँ त्यो कस्तो भन्दा यो टेन्डर प्रक्रियामा हामीले दिएका थियौँ। टेन्डर प्रक्रियामा दिँदै गर्दाखेरि जुन टेन्डर पार्ने व्यक्तिले एउटा ट्र्याक्टरबाट चाहिँ नियमित रूपमा उठाइरहेको थियो, अनि त्यो उसको ट्र्याक्टर पल्टिसकेपछिको चाहिँ अवस्थामा चाहिँ अनि अहिले चाहिँ कस्तो भन्दा गाउँपालिकाको चाहिँ टिपर चाहिँ प्रयोग गरेको कारणले भोलिको दिनमा यो समस्याहरू रहने छैन।
भोलिको दिनमा यो समस्याहरू रहने छैन। धन्यवाद। तपाईँलाई अब अन्तिम प्रश्न, तपाईँलाई मैले केही सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही छ यो मुगलिङ र यो वडा नम्बर 5 को विकास र समुज्जल भविष्यको लागि तपाईँले सोच्नु भएको केही कुराहरू छ भने बताइदिनु अनुरोध गर्न चाहन्छु।
होइन, अब यसमा के छ त भन्दा हिजोको दिनमा मैले वडाध्यक्ष हुँदै गर्दै गर्दा नागरिकको चाहिँ सेवामा म दिनरात मैले चाहिँ खटेर लागेँ। अनि नागरिकहरूबाट पनि मैले दिएको सेवाप्रति नागरिकहरू पनि सन्तुष्टि हुनुहुन्छ र उहाँहरूले अहिले पनि मलाई विजय गराउनुहुन्छ भन्ने म विश्वस्त छु। र अर्को कुरा मैले परिमार्जन के गर्छु भने अब उपरान्त जितिसकेपछि मैले लिने चाहिँ सेवा सुविधा चाहिँ यही चाहिँ अब कुन शीर्षकमा हुन्छ, के शीर्षकमा हुन्छ र मैले चाहिँ वडा नम्बर 5 मै रहेका चाहिँ नागरिकहरूको चाहिँ अवस्था विचार गरेर मैले त्यो चाहिँ खर्च गरिदिने चाहिँ मैले चाहिँ उनीहरूकै चाहिँ अब चाहिँ कस्तो भन्दा होला, कसैको स्वास्थ्यको समस्या होला, कसैको चाहिँ शिक्षाको समस्या होला, तर प्रत्येक नागरिकको के के समस्या छ भनेर मैले
तपाईँलाई पाउने सेवा सुविधा चाहिँ आफूले नलिएर चाहिँ समाज सेवा अथवा दिन दुखीलाई खर्च गर्नुहुने तपाईँको भनाइ हो।
नलिएर समाजसेवा दिन दुखीहरूलाई चाहिँ मैले चाहिँ सेवा गर्छु भन्ने पनि मैले चाहिँ वचनबद्धता प्रतिबद्धता व्यक्त गर्छु।
हस्, धन्यवाद। यो महत्त्वपूर्ण समय पनि हामीलाई दिएर चाहिँ हामीलाई केही यो अलिकति तपाईँलाई प्रश्न हामीलाई लागेको जिज्ञासा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। तपाईँले मलाई यहाँसम्म स्टुडियोमा चाहिँ बोलाएर र यो अब चाहिँ हाइवे समाचार चाहिँ हेरिरहनु भएको चाहिँ समस्त नागरिक महानुभावहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने वडाको चाहिँ वडा अध्यक्षको उम्मेदवार हुँदै गर्दा तपाईँको योजना के छ र चाहिँ तपाईँको भावी योजनाहरू के छ, यहाँभन्दा विगतमा के के गर्नुभयो भनेर एउटा चाहिँ अमूल्य समय तपाईँले दिएर मलाई यहाँसम्म निमन्त्रणा गरेर मैले राख्न पाउँदा म पनि धेरै खुसी छु। हस् त, धन्यवाद, नमस्कार,
हजुरलाई अग्रिम शुभकामना, बधाई पनि है त। हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसको तर्फबाट चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 5 का भूपू अध्यक्ष, वडा अध्यक्ष र अहिले नेपाली कांग्रेसको तर्फबाट सोही पदको लागि उम्मेद्वार दिनुभएका मोदराज दाजु हुनुहुन्थ्यो।
धन्यवाद।
उहाँसँग हामी केही बेर कुराकानी गऱ्यौँ। तपाईँहरूलाई लागेको जिज्ञासा अथवा तपाईँहरूलाई सोध्न मन लागेको केही कुराहरू छन् भने कमेन्ट बक्समा राखेर सोध्न सक्नुहुन्छ। हामी तपाईँहरूको प्रश्न उहाँहरूको समक्ष फेरि राख्नेछौँ। हस् त, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र भोलि फेरि अर्कै अतिथिसँग हामी तपाईँहरूमाझ आउनेछौँ। त्यतिन्जेलको लागि म विनोद श्रेष्ठलाई बिदा दिनुहोस् र हाइवे समाचार डटकम हेर्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।